बच्चा पो पाउँछ त अहिले त, अमला बेच्नु हुँदैन त। है कति रुपियाँ केजी? ओखलढुङ्गा यहाँ हेर्नु, अमला बेच्नु ल्याउनु भएको रहेछ। ओ यो किलो भइसक्यो। ए
चिप्लेको थिइनँ म उता हेरिबसेको थिएँ।
तसिलो भएर बसेछ हाम्रो अर्को साउनी। अनुहार सनुहार पनि छैन, भेटघाट पनि छैन। स्वस्ति हो त्यो। कहाँ बोक्नु भएको मल?
तपाईँको भ्लग त
हो ए काकी, काकीले ज्यानै बोक्नु नसक्ला जस्तो के मल बोक्ला खै?
तिम्रो त बोक्छ आऊ यहाँ ढोकोमा।
हेट, मलाई बोक्यो भने काकाले मारिहाल्छ।
के ढोकामा त के मार्नु त?
कसको बोकेको मल?
यो मनिषा नानीको।
मनिषा नानीको हो? ए नानीमैया बहिनी पनि ओखलमा बसेर मल बोक्नु आइपुग्यो होइन त? ल ठिक छ। Hey guys, welcome back to my YouTube channel होइन। सबैलाई दर्शन नमस्ते, सबैजना आराम सन्चै हुनुहुन्छ होला। म चाहिँ आज यसो दिनभरि काम गरेर सानो काम गरेर ओखलमातिर फर्किँदैछु। सो यो चाहिँ ओखलढुङ्गा बजार, आज शनिबार ट्याक्कसँग बजार घुम्न आइयो।
यति चाहिँ बाँकी छ।
ओखलढुङ्गा।
मैले त आउँछ भने आइदिनु नभए।
साउनी आए। चाहिँ हाम्रा आज ओखलढुङ्गा बजार शनिबार होइन। अब यस्तो किनमेल टमाटरहरू, अर्ग्यानिक स्याउ भन्दा पनि यो चाहिँ तराईबाट आएको स्याउ हो क्या हो। र ट्याक्कै म चाहिँ आज ओखलढुङ्गा बजार यसो घुमघाम गरौँ भनेर आएको छु। हौलीहरू अनि इस्कुसको जरा होइन, सागपात यस्तै हो। त्यो चाहिँ अब घर बस्दा बस्दा अब के घर कुहिएर बस्ने भनेर यसो बजारतिर यसो एकछिन चिसो हावा खाऊँ न भनेर होइन। त्यही हो, हरेक कुरो सबै कुरो छ। यो चाहिँ हाम्रो शनिबार बजार। अनि इस्कुसको जरा सब। बेलामपाल छ, भिरमभाड छ, सरी लात्तलै लाग्यो यार, पाप लाग्छ नि त लात्तल लाग्यो भने। गुन्द्रुक ल ओ आयो होलसेलमा लुगा आयो, होलसेलमा सस्तो सस्तो।
अनि जोडी लगाइ अझै डिस्काउन्ट गर्नु गरिबीलाई माल लाग्नुभन्दा बेच्नै छैन हो।
ओखलढुङ्गा बजार।
चट्ट आइयो, यस्तै देखिन्छ बजार। ल ए बुढो, अमला बेच्नु ल्याएको? हेट, अमलाले त बच्चा पो पाउँछ त अहिले त, अमला बेच्नु हुँदैन त। हेट, कति रुपियाँ केजी अमला?
बच्चै पाडा छ नि, यो भएको बच्चै पाडा छ यस्तो भएको।
अमला खाएर 80 वर्षको बाजेले छोरा जन्माइसक्यो। अनि ल हाम्रो अमला बेच्ने व्यापारी बा अमला, ल हाम्रो खोलामा पनि अमला अब बिक्रीमा आइसक्यो है। अब अमला अर्ग्यानिक। यो त आमाले पनि डाउन भएर रहेछ अमला। ओहो, अनि के छ अनि?
काहीँ है
ए ओखलढुङ्गा यहाँ हेर्नु, अमला बेच्नु ल्याउनु भएको रहेछ। अमला खाएर 81 वर्षको बाले छोरो बनाइसक्यो झापामा अमला काट्न।
होला होला अमला 81
अनि
कायदा गरेर राम्रै
81 वर्षको बाले।
सन्तान त उत्पादन गर्दै त्यही खुसी लाग्यो हामीलाई।
यो खुवायो भने त ओखलढुङ्गामा झन् बेसी जनसङ्ख्या झन् धेरै हुन्छ फेरि।
हो, दुईवटा भन्दा पाउँदैन, त्यहाँबाट लान्छ काठमाडौँतिर पढाउन। ओखलमा त अब नगरपालिकाबाट झर्ने भयो।
ल गाइस, झापाको अमला काण्डपछि ओखलढुङ्गामा पनि धमाधम अमला बिक्रीमा आइसक्यो है। अब यसले अब काजु बदामलाई जितिसक्यो अमलाले। यो हो, यो हो, यो हो, यो हो, यो हो, यो हो, को यो, को यो? बदाम किनेको हो? यो हो, यो ओइ कहाँ हिँडेको त चस्मा लाएर?
बजार घुम्न आएको भन।
ए चस्मा किन्नु लाग्यो
मलाई ले नि यो है।
सुन्तला तिमीले होला
चिम्लेको छैन हाम्रो साउनी।
हेर ल, नक्कल नपार है, गाह्रो छ।
अब त हाम्रो साउनी हसिलो भइसक्यो।
अहिले कुटे खाउला है।
ए
चिम्लेको थिइनँ म, उता हेरिबसेको थिएँ। ल र म बजारमा आँखा चिम्लियो भने त तिमीहरूलाई गाह्रो पर्छ त है।
निदाइ बस्नु भएको थियो अघि। ए यताबाट हसिलो भएर बसेछ हाम्रो अर्को साउनी।
के भनेको हो, के जान्नु, के लानु लाग्यो दुईजना?
त्यत्तिकै बजार
ए
त्यही घर बसी बस्नु भनेर।
घरमा नि के काम छ त है? काम हुँदा पो काम गर्ने हो, नहुँदा त अब हिँड्नु त पर्छ होइन।
आएछ एकछिन ओखलढुङ्गा भटमास
भोटमास नलाने, भोटमास यस्तो राम्रो छ, छोरम मकैसँग खानलाई कति फाइदा हुन्छ।
खै भटमास के लानु, दाँतै हल्लिसक्यो अहिले, के बुढो भयो हो।
अहिले छोराको बाउ नभए त हुन्छ।
खै छोरा अब हिलो भोज्यो।
हिँड्न हिँड मालुम।
ओ के छ मामा? अनि आजभोलि त मामा अनि के हो यसो अनुहार सनुहार पनि छैन, भेटघाट पनि छैन, के साह्रो मामा? नभ्याएरै हो।